मानव अधिकार, दण्डहीनता, जवाफदेहिता र संक्रमणकालीन न्याय कार्यक्रम भोइस अफ नेपाल।
आज शुक्रबार, यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। मानवाधिकार, दण्डहीनता, जवाफदेहिता र संक्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा कुराकानी गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ। आज हामी नेपालमा 2052देखि 2063 सालसम्म चलेको सशस्त्र द्वन्द्वलाई 2063 सालमा भएको विस्तृत शान्ति सम्झौताले अन्त्य गरेको थियो। शान्ति सम्झौता भएको 18 वर्ष बितिसक्दा समेत संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न नसक्नुको कारण के होला, यसमा नै केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिभर मानवाधिकारवादी चरण प्रसाईज्यू रहनुहुनेछ। म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु मानवाधिकारवादी चरण प्रसाईज्यू।
हजुर, धन्यवाद छ कमलाजी।
हजुर चरण प्रसाईज्यू, जस्तो अब नेपालमा शान्ति सम्झौता भएको 18 वर्ष बितिसक्दा समेत पनि संक्रमणकालीन न्यायले टुङ्गो लाग्न सकेको छैन। हुन त प्रक्रिया अगाडि बढिरहेको छ, तर टुङ्गो नै भन्ने हो भनेदेखि त हुन सकेको अवस्था छैन। के थियो त्यो शान्ति सम्झौतामा र कार्यान्वयन गर्नलाई यति कठिनाइ भयो?
कमलाजी, धन्यवाद छ यो कार्यक्रममा मलाई बोलाउनु भएकोमा। र अब मङ्सिर 5 गते पनि आउन आँटिसक्यो, तपाईँले नि भनिहाल्नुभयो।
त्यसको सन्दर्भ पारे नै हो। हजुर।
हजुर, अब 18 वर्ष पुरा हुँदैछ र 18 वर्षसम्म तपाईँको पीडितको न्यायमा केन्द्रित हुनुपर्ने अथवा यो सङ्क्रमणकालीन न्यायको जुन एउटा विषय छ त्यो चाहिँ त्यसै थाती नै रहेको छ। तर यसमा विस्तृत शान्ति सम्झौता मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौतामा संविधान निर्माण, माओवादी लडाकुको नेपाली सेनामा समायोजन जस्ता कार्यहरू चाहिँ सम्पन्न भए। तर पीडितको मुद्दाहरू जुन हुन्, पीडितलाई केन्द्रित गरेर चाहिँ यो न्यायको अनुभूति दिने र मुलुकमा दण्डहीनतालाई अन्त गर्ने, सुशासन को एउटा संस्कार कायम गर्ने र विगतका कमी कमजोरीहरूलाई सुधार्दै त्यसलाई चाहिँ त्यसमा चाहिँ पश्चाताप गराएर पीडकहरूलाई चाहिँ जवाबदेही बनाउने जुन एउटा कार्य हो त्यो चाहिँ अहिलेसम्म थातिरहेको छ। तपाईँले जुन यो शान्ति सम्झौताको जुन कुरा गर्नुभयो, यो शान्ति सम्झौताको जग भन्नुहोस् अथवा हाम्रो शान्ति प्रक्रियाको जग चाहिँ यो तत्कालीन सात राजनीतिक दल र माओवादी बीच भएको 12 बुँदे समझदारीबाट सुरु भएको हो। र त्यो 12 बुँदे समझदारीदेखि नै त्यो जस्तै अब तपाईँको निरङ्कुश राजतन्त्रको अन्त्य, होइन, पूर्ण लोकतन्त्र र मानवाधिकारलाई चाहिँ तपाईँको त्यसप्रति प्रतिबद्धता भएर चाहिँ यो 12 बुँदे समझदारी भएको थियो। र 12 बुँदे समझदारीमा पनि तपाईँको बुँदा नम्बर 8मा यो शान्ति प्रक्रियालाई अगाडि बढाउने क्रममा मानवाधिकारका मूल्य मान्यतालाई होइन पूर्ण रूपमा भनेको छ, पूर्ण रूप पालना गर्दै शान्ति प्रक्रिया अगाडि बढ्नेछ र प्रेस स्वतन्त्रताको पूर्ण प्रतिबद्ध यो ग्यारेन्टी गरिनेछ भन्ने कुरा चाहिँ 12 बुँदेमा पनि गरियो। र हाम्रो विस्तृत शान्ति सम्झौता जुन तपाईँले कुरा उठाउनु भएको छ, त्यो विस्तृत शान्ति सम्झौता पनि हाम्रो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै विस्तृत शान्ति सम्झौता भएको छ। र यो विस्तृत शान्ति सम्झौताको तपाईँको त्यसको प्रिएम्बलदेखि लिएर यसको मानवाधिकारको जुन एउटा खण्ड छ त्यसमा चाहिँ के भनिएको छ भन्नुहुन्छ भने यो विस्तृत शान्ति सम्झौता लागू गर्दाखेरि यो मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948, यो अन्तर्राष्ट्रिय मानवीय कानुन र मानवाधिकारको अन्तर्राष्ट्रिय मानवाधिकारको सिद्धान्त र मूल्य मान्यतालाई चाहिँ पालना गर्दै अगाडि बढ्ने भन्ने जुन एउटा विस्तृत शान्ति सम्झौताले पनि भनेको छ। यस अनुसार चाहिँ के छ भन्नुहुन्छ भने यो हाम्रो विस्तृत शान्ति सम्झौता जुन 18 वर्ष भयो आज यो मङ्सिर 5 गते पुरा हुँदैछ। त्यसले चाहिँ यो मानवाधिकारको मूल्य मान्यतालाई, लोकतन्त्रको मूल्य मान्यतालाई यसले पूर्ण रूपमा अङ्गीकार गरेको अवस्था हो। र यसमा चाहिँ यो संविधान निर्माणबाट नेपालको संविधान 2072 जारी गरेर चाहिँ लोकतन्त्रको मूल्य मान्यतालाई त्यसले स्थापित गर्यो। तर मानवाधिकारको मूल्य मान्यता, अन्तर्राष्ट्रिय मानवीय कानुन, अन्तर्राष्ट्रिय मानवाधिकारका सिद्धान्त लगायतका जुन पीडितको न्यायको जुन यो संविधानले नै ग्यारेन्टी गरेको जुन अधिकार हो, जस्तो उसले ग्यारेन्टी गरेको मौलिक हक हो, त्यसलाई चाहिँ यो सङ्क्रमणकालीन न्यायद्वारा चाहिँ सम्बोधन गर्नुपर्ने जुन एउटा राज्यको दायित्व हो, त्यसमा चाहिँ राज्य चुकेको छ। हालाकि तपाईँले भने जस्तै प्रक्रिया अगाडि बढेको छ। यो तपाईँको यो तेस्रो संशोधन जुन पार्लियामेन्टबाट तेस्रो संशोधन भयो, त्यो तेस्रो संशोधनबाट चाहिँ केही वातावरण चाहिँ बनेको छ। यसमा अन्तर्राष्ट्रिय समुदायहरूले पनि यसको स्वागत गरेका छन्। हालाकि उनीहरूले चाहिँ यो स्वागत भनेको चाहिँ हामीले त्यसको अन्तर्वस्तुमा होइन, यो प्रक्रिया अगाडि बढेकोमा स्वागत गरेका हौँ भनेर उनीहरूले त्यो स्पष्टीकरण पनि दिने सकेका छन्। तर भए तापनि एउटा वातावरण चाहिँ बनाएको छ, जस्तो तेस्रो संशोधनपछि वातावरण बनाएको छ। त्यसको यो आयोगको छनौटको निम्ति अथवा आयोगमा चाहिँ पदाधिकारी सिफारिसको निम्ति चाहिँ सिफारिस समिति पनि पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा एउटा कमिटी पनि गठन भएको छ र कमिटीले चाहिँ निवेदन आह्वान पनि गरेको छ। त्यो निवेदन जुन पहिला आह्वान गरेको त्यो हिजो त्यसको
अन्तिम म्याद फेरि थपियो।
र त्यो फेरि हिजो नै उनीहरूले मङ्सिर 4 गतेसम्म फेरि आवेदनको मिति पनि उनीहरूले थपेका छन्। र त्यो आवेदनमा चाहिँ तीन प्रकारको आवेदन छ। एउटा चाहिँ व्यक्तिगत रूपमा यदि तपाईँ योग्य हुनुहुन्छ भने व्यक्तिगत रूपमा पनि तपाईँले आवेदन गर्न सक्नुहुन्छ। दोस्रो, कुनै सङ्घ संस्था अथवा कसैले कोही व्यक्तिको सिफारिस पनि गर्न सक्नुहुन्छ। र तेस्रो भनेको चाहिँ जुन यो सिफारिस समिति छ त्यसैले नै सूची बनाउने, त्यसैले नै खोजेर को को यो आवेदनहरूमा नपरेका व्यक्तिहरूमध्ये अरू को को, त्यो बाहेक अरू को को चाहिँ तपाईँ उपयुक्त हुन सक्छन् भनेर सूची पनि उसले आफै बनाउने भनेर त्यो तीन प्रकारको त्यो प्रावधान राखेर उसले आवेदन त्यो माग गरेको छ। तर यो आवेदन माग गर्दाखेरि चाहिँ तपाईँको यो व्यापक चाहिँ भएको छैन, धेरै मानिसलाई थाहा छैन, होइन?
हजुर, तपाईँले भनेको जस्तो चाहिँ जसरी प्रचार प्रसार हुनुपर्ने थियो त्यो चाहिँ हुन सकेको अवस्था चाहिँ छैन होइन।
एकदमै
तर समय चाहिँ थपिएछ, समय थपिँदैन कि भन्ने आशंका पनि थियो, समय थपियो।
हजुर हजुर
हजुरले भनेको जस्तो चाहिँ अब आयोग गठनको लागि चाहिँ सिफारिस समिति भयो, सिफारिस समिति पनि फेरि पहिलाकै सिफारिस समिति भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ अब कस्ता मान्छे लैजान्छ होला भन्ने चाहिँ एउटा किसिमको जहिले पनि शङ्काको दृष्टिकोणले हेरेको चाहिँ भइराखेको छ होइन। तर चाहिँ यो मौका पनि हो फेरि होइन।
हजुर।
अब त्यहाँ गएर अहिले एउटा वातावरण पनि बन्दैछ हजुरले भनेको जस्तो। यो विस्तृत शान्ति सम्झौताको 18 वर्ष पुग्दाको हामी कुराकानी गरिरहँदाखेरि चाहिँ एउटा द्वन्द्व अन्त्य भयो होइन। त्यसपछि संविधान निर्माणको कार्य चाहिँ भयो, सेना समायोजन पनि भयो। तर हामीले भनेको दिगो शान्तिको लागि सङ्क्रमणकालीन न्याय भनेर जुन भनिएको थियो त्यसको अन्त्यको परिकल्पना गरिएको थियो, त्यो चाहिँ आजसम्म पनि टुङ्गो लाग्न सकेको अवस्था चाहिँ छैन होइन। र अब हामी चाहिँ कहाँनिर चुक्यौँ भनेर भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ होइन। सम्झौता भयो, सम्झौता चाहिँ हामी गऱ्यौँ, सम्झौता अनुसार चाहिँ कार्यान्वयन गर्न चाहिँ अरू चिजमा पनि हामी कार्यान्वयन भइरहेको छ, गरिरहेका छौँ। तर यो सङ्क्रमणकालीन न्यायको कुरा गर्दाखेरि चाहिँ कहाँनिर चाहिँ हामी चुक्यौँ?
बडो अहम प्रश्न गर्नुभएको छ कमलाजी, किनभने यसको रुट प्रब्लम के हो त, होइन? किन यो अगाडि बढेन भन्ने यो बडो महत्त्वपूर्ण प्रश्न छ र आम नागरिकले पनि यो थाहा पाउनुपर्ने पनि जरुरी पनि छ। र यसमा जो सरकारवाला जिम्मेवार व्यक्तिहरू उहाँहरूले पनि कहाँ हामी चुकेछौँ भनेर उहाँहरूलाई पनि त्यो जिम्मेवार बोध गराउनु पर्ने पनि र कसरी अगाडि बढाउने भन्ने यसलाई पनि मार्गदर्शन गर्छ जस्तो मलाई लाग्छ।
हजुर, अबका दिनमा पाठ सिक्नु पनि जरुरी छ होइन।
कहाँ चुकेका छौँ भन्ने कुरा गर्दाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने यो विस्तृत शान्ति सम्झौताले जस्तै तपाईँको बेपत्ता पारिएका व्यक्तिहरू वा अथवा मृतक जसलाई मारियो अथवा जो व्यक्तिहरू चाहिँ को मृत्यु भयो तिनीहरूको चाहिँ अवस्था सार्वजनिक 60 दिनभित्रमा गर्ने भनेर भनियो होइन, त्यही हामी चुक्यौँ।
त्यो सम्भवै थिएन
सम्भव थियो, गर्न सक्ने भए सम्भव थियो एकदमै।
60 दिनभित्र।
किन भन्नुहुन्छ भने यो सूचना दिने भन्ने कुरा हो। सार्वजनिकीकरण गर्ने भनेको चाहिँ को को व्यक्तिहरू बेपत्ता भए अथवा पारिए भन्ने कुरा त यता राज्यले गरेको पनि उहाँहरूसँग त सूचना उहाँहरूसँग पनि थियो होइन। जस्तै अब तत्कालीन विद्रोही जो माओवादी हो उनीहरूलाई पनि को को हामीहरूले बेपत्ता पारेका थियौँ होइन हौँ भन्ने कुरा त उहाँहरूलाई पनि थाहा थियो, तर उहाँहरूले लुकाउनु भयो। किनभने उहाँहरूले त्यो यो
भनेको हजुरले भनेको सार्वजनिकरण गर्नलाई हामीसँग थियो, गर्न सक्थ्यौँ, तर गरेनौँ, गर्न चाहेनौँ भन्ने हो।
गरेन हो, गर्न चाहेन, चुकेको मैले कुरा गरेँ, चुकेको। किन यसको स्पिरिटको कुरा आउँछ कि सम्झौताको स्पिरिटको कुरा आउँछ। यो सम्झौताको स्पिरिटले के भन्नुहुन्छ भने मृतक पनि भनेको छ, यो बेपत्ता मात्रै होइन, त्यसमा मृतक पनि भनेको छ।
भनेको त्यो समयमा आयोग गठन भनेर भनिएको थिएन, सार्वजनिकरण भनिएको थियो।
त्यसमा सार्वजनिकरण, यसमा चाहिँ सत्य तथ्य पत्ता लगाउने भन्ने कुरा केही पनि भएको थिएन होइन। जस्तै अब कतिजना व्यक्तिहरू चाहिँ बेपत्ता भए, जस्तै अब विभिन्न राष्ट्रिय मानवाधिकार आयोगले एउटा लिस्ट दिएको छ, तपाईँको आइसिआरसीले एउटा लिस्ट दिएको छ, जस्तै अब अरू संस्थाहरू इन्सेक्ट लगायत मानवाधिकार सङ्गठनको आफ्नै उहाँहरूले आफ्नो लिस्ट सार्वजनिक गर्नुभएको छ। तर त्यो लिस्टभन्दा राज्यको तर्फबाट वास्तविक लिस्ट होइन, बेपत्ता भएका को को व्यक्तिहरू कुन कुन जस्तो ठेगानाहरू छ, नाम ठेगानासहित कुन कुन व्यक्ति कुन कुन ठेगाना कुन कुन क्षेत्रका व्यक्तिहरू चाहिँ बेपत्ता पारियो, राज्यतर्फबाट बेपत्ता भयो भने राज्यले सूची निकाल्ने। त्यस्तै गरिकन माओवादीहरूले पनि उनीहरूले को को व्यक्तिहरू कहाँ कहाँका व्यक्तिहरू को को नाम भएका थर भएका व्यक्तिहरू बेपत्ता भयो भनेर सूचना निकाल्ने र परिवारलाई जानकारी दिने होइन। त्यो कुरा चाहिँ तपाईँको त्यो यो अनुसन्धानहरू होइन, यो छानबिनहरूको प्रक्रिया होइन, उहाँहरूसँग भएको लगतो कुराहरू हो होइन। त्यो भइसकेपछि अरू बेपत्ता भएका व्यक्तिहरू मेरो पनि बेपत्ता भएको थियो, कहाँ गयो त भन्ने कुरा त्यो परिवारहरूलाई थाहा हुन्थ्यो नि त। र यसको स्पिरिट जुन हो, स्पिरिट चाहिँ त्यहीँबाट चाहिँ मेन्टेन हुन्थ्यो कि। जस्तै अब तपाईँको एक त त्यो स्पिरिट, सम्झौताको स्पिरिटलाई कायम गरिएन एक। अर्को कुरा चाहिँ जस्तै 6 महिनाभित्रमा चाहिँ सत्य
आयोग गठन गर्ने भने
आयोग गर्ने, सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्ने भन्ने कुरा गुण गएको थियो, त्यो पनि गरिएन। त्यो पनि ढिला गर्दै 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 तपाईँको 8 वर्ष लगाइयो होइन।
हो।
त्यसैले गर्दाखेरि यो कहाँ चुक्यौँ भन्दाखेरि चाहिँ उहाँहरू सुरुमा गरेको उहाँहरूले प्रतिबद्धता, समिति सम्झौता गर्नुभएको जुन प्रतिबद्धता हो नि, त्यहाँबाट 60 दिनभित्रमा उहाँहरूले त्यो स्टार्ट गरिदिनु भएको भए त्यो 6 महिनामा फेरि आयोग पनि बन्थ्यो हेर्नुहोस् होइन। र यो प्रक्रिया धेरै अगाडि बढ्थ्यो। त्यसैले गर्दाखेरि अबको दिनहरूमा चाहिँ चुक्नु भएन, चुक्नु भएन। जस्तै भन्नुहोस् न, अहिलेको तपाईँको यो तेस्रो संशोधन छ, तेस्रो संशोधनबाट गरेका कामहरू अब यो आयोगलाई होइन, यो त्यसलाई चाहिँ तपाईँको प्रभावकारी बनाउनलाई अब यो समितिलाई चाहिँ यो सक्षम आयोगहरू चाहिँ यसले चाहिँ सिफारिस गर्ने चाहिँ वातावरण चाहिँ अब दलहरूले दिनुपर्छ। हिजो जस्तो तपाईँको आफ्नो कोटामा परेका व्यक्तिहरूलाई चाहिँ त्यहाँ उसमा आयोगमा राख भन्ने जुन उहाँहरूले गल्ती गर्नुभयो र 9-9 वर्ष राज्यको जुन खेर गयो, 10 वर्षै भन्नुहोस् न होइन, जुन यो प्रक्रिया सुरु भएको 10 वर्ष जुन खेर गयो, त्यो भनेको त यो सम्पूर्ण नेपाली जनताहरूको स्रोत साधन र समयको खेर हो नि त होइन।
अब यो नियुक्ति प्रोसेस त सिफारिस गर्दाखेरि त कोही न कोही दलसँग आबद्ध भएका व्यक्तिहरू नै हुनुहुन्छ होइन? त्यस्तै गरी नै छनौट नै त्यसै गरी नै दलीय हिसाबले चाहिँ भागभन्डाबाटै हुने गरेको छ होइन? भनिसकेपछि अब त्यो प्रक्रियामा पनि हुँदाखेरि पनि काम गर्न त चाह्यो भने गर्न सक्छन् भन्ने त के छ नि त, बाहिरी मुलुकहरूलाई हेर्ने हो भने पनि देखिन्छ नि त। तर हामी कहाँ चाहिँ सबैभन्दा हजुरले भनेको जस्तो चाहिँ इच्छा शक्ति चाहिँ देखिएन होइन? सम्झौता पछि नै, विस्तृत शान्ति सम्झौता पछि नै भनेका कुराहरू चाहिँ कार्यान्वयन गर्नलाई नै हामी चुक्यौँ, त्यहाँबाट नै हाम्रो सुरुवात भयो चुकेको चाहिँ होइन? किनभने हामी जनताप्रति चाहिँ जवाफदेही हुन खोजेनौँ होइन? हामीले चाहिँ जे गरे पनि हुन्छ भनेर भन्ने किसिमको सोचाइ चाहिँ हाबी भयो, जसको परिणाम चाहिँ अहिले हामी यहाँसम्म पुगिरहेका छौँ।
एकदम
र अब यसलाई पनि कसरी लिएर जान्छौँ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। हजुर, हामी छलफललाई निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। आज हामीले मानवाधिकारवादी चरण प्रसाईज्यूसँग नेपालमा शान्ति सम्झौता भएको 18 वर्ष अब बितिसक्छ, मङ्सिर 5 गते भनौँ न 18 वर्ष पुग्छ। तर अब यो शान्तिको कुरा गर्दा, संक्रमणकालीन न्यायको कुरा गर्दाखेरि चाहिँ यसलाई किन टुङ्गोमा लग्न सकिएन भन्ने विषयमा छलफल गरिरहेका छौँ। अहिले पनि छोटो कमर्सियल ब्रेक, कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो भोइस अफ नेपाल। शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम भोइस अफ नेपालमा हामी मानवाधिकार, दण्डहीनता, जवाफदेहिता र संक्रमणकालीन न्यायको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। 2052देखि 2063 सालसम्म चलेको सशस्त्र द्वन्द्वलाई 2063 सालमा भएको विस्तृत शान्ति सम्झौताले अन्त्य गरेको थियो। शान्ति सम्झौता भएको पनि अब मङ्सिर 5 गते 18 वर्ष पुग्छ। संक्रमणकालीन न्यायको टुङ्गोको कुरा गर्दा अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। के कारणले टुङ्गो लाग्न सकेन? आज हामी यसमा नै केन्द्रित रहेर मानवाधिकारवादी चरण प्रसाईज्यूसँग कुराकानी गरिरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु चरण प्रसाईज्यू।
हजुर, धन्यवाद कमलाजी।
हजुरले भनेको जस्तो 60 दिनभित्र चाहिँ बेपत्ता भएका व्यक्तिको सार्वजनिकरण गर्ने, मृत व्यक्तिहरूको चाहिँ सार्वजनिकरण गर्ने भन्ने कुराहरू थियो र 6 महिनाभित्र आयोग गठन गर्ने भन्ने कुरा थियो। विस्तृत शान्ति सम्झौताको कुराकानी गर्दाखेरि चाहिँ एउटा चाहिँ द्वन्द्व अन्त्य विस्तृत शान्ति सम्झौताले गर्यो, संविधान निर्माण भयो, सेना समायोजन भयो, तर दिगो शान्ति र संक्रमणकालीन न्यायको कुराकानी गर्दाखेरि चाहिँ आजसम्म पनि यसको टुङ्गो लाग्न सकेन। हामी कहाँनिर चुक्यौँ भन्दा जुन हामीले लेखेका थियौँ विस्तृत शान्ति सम्झौतामा 60 दिनभित्र सार्वजनिकरण गर्ने ती बेपत्ता व्यक्तिहरू र त्यसपछि 6 महिनामा चाहिँ आयोग गठन गर्ने भनेर भनेको 8-8 वर्ष हुँदासम्म पछि मात्र आयोग गठन भयो। तर आयोग गठन भइसकेपछि पनि आयोगमा धेरै कारणहरूले गर्दाखेरि आयोगले सोचे अनुसार चाहिँ कार्य गर्न सकेन र अब अहिले चाहिँ कानुनको तेस्रो संशोधन र आयोग गठन प्रक्रिया अगाडि बढिरहेको छ। यहाँ अघि भन्नुभयो यहाँले अहिले आयोगमा सिफारिसको लागि चाहिँ आह्वान गरिएको छ। व्यक्तिगत रूपमा पनि आवेदन दिन सकिन्छ, सङ्घ संस्थाको तर्फबाट पनि आवेदन गर्न सकिन्छ भने समितिले आफैले पनि खोजी गर्न सक्छ। यो समय पनि थपेको छ। र अब यो आयोग नै हो त यसको सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा लगाउने भनेर भन्ने प्रश्न चाहिँ त्यहाँनिर जोडिन्छ। अघि हजुरले पनि भन्नुभयो त्यस्ता व्यक्तिहरूलाई पठाउनु पर्यो, सिफारिस त राजनीतिक सिफारिस नै हो, तर त्यस्ता व्यक्तिहरू पुग्नु पर्यो कि जसले यो मुद्दालाई चाहिँ नजिकबाट निहालेर अपनत्व महसुस गरेर कार्य गर्नु पर्यो, त्यहाँ गएर राजनीति होइन, होइन। तर हामी कहाँ चाहिँ 8-8 वर्षपछि आयोग गठन भयो, दुई दुई पटक चाहिँ हुँदाखेरि पनि त्यस्ता व्यक्तिहरू त जानुभयो, त किन गर्न सक्नु भएन भन्दाखेरि चाहिँ जवाफदेही जनता प्रति नभएर हो त?
एकदमै हो कमलाजी, यो जुन अहिले सिफारिस समिति बनाएको छ नि, अस्ति उहाँहरूले एउटा परामर्शमा पनि बोलाउनु भएको थियो, त्यो समयमा नै हामीले उहाँलाई बनाएको थियौँ। यो तपाईँहरूको सिफारिस समिति चाहिँ यो अन्तिम सिफारिस समिति बनोस्, किन सिफारिस समिति बनेकै 10 वर्ष भइसक्यो।
हो,
म त भन्नुहुन्छ नि म 10 वर्ष बुढो भएँ, उहाँले पहिलो सिफारिस समिति
10 वर्ष अघिदेखि तपाईँले सुझाव दिइरहनु भएको छ, दिइरहनु भएको छ, होइन त?
10 वर्ष बुढो भइसक्यो, तै पनि सिफारिस समिति बनिरहेछ र यो अन्तिम बनोस् र यो यसलाई असफल हुनुको यसलाई सुविधा छैन, असफल यो हुनै हुनु हुँदैन होइन। त्यसले यो सिफारिस समिति पूर्ण रूपमा सफल हुनुपर्छ। सफल यस अर्थमा हुनुपर्छ कि त्यो आयोग जुन बन्ने आयोग जुन छ नि त्यो सक्षम हुनु पर्यो होइन। त्यहाँ चाहिँ तपाईँको जस्तै अब तपाईँको आवेदन विभिन्न उसबाट चाहिँ आह्वान गरेका छन् निवेदन, तपाईँले अघि भने जस्तै व्यक्तिगत भन्नुहोस् अथवा सिफारिस गरेर भन्नुहोस् अथवा समितिले आफै गर्ने कुराहरूमा, जस्तै अब यो आयोगको जस्तै अब निवेदनहरू सङ्कलन अथवा तपाईँको नामहरू सङ्कलन गर्नको लागि सबैबाट गर्न सक्छ, राजनीतिक दलहरूबाट पनि गर्न सक्छन्, सङ्घ संस्थाबाट पनि गर्न सक्छन्, सबैबाट गर्न सक्छन्। त्यो तर ती सबै व्यक्तिहरू जो चाहिँ छनौटमा पर्छन् तिनीहरूको चाहिँ पारदर्शी ढङ्गबाट तिनीहरूको छनौट हुन्छ कि हुँदैन।
राजनीतिक दलले पनि पठाएका मान्छे भन्नुहोस् न, उनीहरू पनि त्यो प्रक्रिया अन्तर्गत जान्छ कि जाँदैनन्?
भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ।
नागरिकहरूले पनि त्यो राजनीतिक दलले पठाएको व्यक्ति सक्षम छ कि छैन भनेर हेर्न पाउने कि नपाउने? ऊ भोलि गएर नियुक्ति भयो भने ऊ राजनीतिक दलप्रति मात्रै जवाबदेही हुन्छ कि यो उसलाई जुन दिएको जिम्मेवारी हो त्यसप्रति ऊ जिम्मेवार बढी हुन्छ, अथवा नागरिकको द्वन्द्व पीडितहरूको चाहिँ प्रति चाहिँ ऊ बढी जवाबदेही हुन्छ भन्ने कुरा चाहिँ मूल प्रश्नमा चाहिँ ऊ कति खरो भएर उत्रिन्छ त भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ कि। त्यसो राजनीतिक दलका अथवा कुनै पनि दलमा आस्था भएका व्यक्तिहरू जानै हुँदैन भन्ने होइन, तर त्यो व्यक्ति कस्तो हुन्छ त होइन? त्यो व्यक्ति त्यहाँ गएपछि फेरि तपाईँको राजनीतिक दलकै ढोकामा गएर अथवा त्यहाँ गएर सोधेर अनि आफू निर्णय लिने अनि केही काम नगर्ने, उसको निर्देशनमा मात्रै काम गर्ने, हिजो जस्ता व्यक्तिहरू गए फेरि त्यस्तै व्यक्तिको छनौट भयो भने यो आयोग सफल हुँदैन।
अब राजनीतिमा त्यस्ता व्यक्तिलाई पनि बोलाउनु पर्ला, सोध्नु पर्ला, हैन, सोधीखोजी गर्नु पर्ला, त्यो गर्न सक्ने खालको व्यक्ति हुनु पर्यो।
त्यस्तै होइन, त्यस्तो व्यक्तिको खोजी पनि हुनुपर्छ, किनभने यो राजनीतिक सवाल पनि हो। भोलि गएर तपाईँको त्यसमा राजनीतिक लफडा धेरै पर्न सक्छन्। आयोगले तपाईँको कुनै एउटा नेताहरू भन्नुहोस् जो चाहिँ अलिकति त्यहाँ दलहरूको प्रभावशाली नेतालाई तपाईँको बयानको निम्ति बोलायो भने त्यो आयोग भोलि घेराउ हुँदैन भन्ने कुरा तपाईँ हामी ग्यारेन्टी गर्न सक्छौँ।
एक्ज्याक्टली।
अहिले तपाईँको हिंसा भन्नुहोस् न,
अथवा बयान दिन पनि जानु पर्यो, दलहरूले पनि यसलाई चाहिँ टुङ्गाउँछौँ भनेर ती नेताहरूले पनि प्रतिबद्ध हुनु पर्यो के, आफू कहीँ न कहीँ तानियो भने त जानु पर्यो नि त जवाफ दिन।
होइन, प्रतिबद्ध हुनु पर्यो त त्यो देखिँदैन, त्यो देखिँदैन, त्यो देखिँदैन कमलाजी। त्यसैले त्यहाँ सक्षम मान्छे जानुपर्छ भन्ने कुरा त्यो हो। किनभने तपाईँको संसदमा हेर्नुहोस् त, त्यो हिंसा भन्ने शब्दले चाहिँ संसद अवरुद्ध भएको छ। अब आउने संसदले अवरुद्ध गर्ने भनेर उहाँले निर्णय गरिसक्नु भएको छ। हिंसा भन्ने कुरा त तपाईँको सबैलाई थाहा भएको त्यो एक्सेप्टेड फ्याक्ट हो नि त, सत्यता हो नि। त्यो सत्य नमान्ने जुन एउटा प्रचलन मानसिकता जुन देखिया छ, भोलि गएर आयोगमा त्यो पर्दैन भनेर त हामी भन्न सक्दैनौँ। कुनै मेरो नेतालाई चाहिँ तिमीले बोलाउने भनेर त्यो दलले चाहिँ तपाईँको त्यहाँ हुलुजत गर्यो भने त्यसलाई ठेक्न सक्ने होइन, सामना गर्न सक्ने र चिर्न पनि सक्ने राजनीतिक दलहरूलाई पनि कन्भिन्स गरेर यो चाहिँ प्रक्रियामा तपाईँहरू अवरोध गर्न नगर्नुहोस् भन्न सक्ने सक्षम व्यक्तिहरू त्यहाँ गयो भने, विशेष गरेर अध्यक्षहरू, अध्यक्ष चाहिँ महत्त्वपूर्ण हुन्छ हेर्नुहोस् होइन। अध्यक्षले त्यसको चाहिँ लिड रोल लियो भने अनि तपाईँको यो आयोग प्रभावकारी हुन्छ। तर हिजो जस्तै भइहाल्छ चलिहाल्छ भन्ने मान्छे पठाउनु नै हुँदैन। त्यसैले भोलिको जो चुनौतीहरू हुन्, चुनौती सामना गर्न सक्ने त्यहाँ अध्यक्ष, विशेष गरेको अध्यक्ष र पदाधिकारीहरू
हजुरले भनिरहँदाखेरि आस्था पनि होला हैन, अब पार्टीप्रतिको सहकार्य पनि होला, हुनु पनि पर्यो, फेरि राजनीति त्यो भेट पनि कुरा हुन पर्यो।
एकदमै हुनसक्छ। चिनेको पनि हुनु पर्यो, दलहरूले चिनेको
तर कस्तो भन्दाखेरि स्वच्छ छवि भएको त्यस्तो व्यक्ति हुनु पर्यो जसले निष्पक्ष रूपमा चाहिँ कार्य गर्न सक्छ भन्ने विश्वसनीय व्यक्ति हुनु पर्यो।
विश्वसनीय र उसको चाहिँ पास्ट रेकर्डबाट पनि थाहा हुन्छ कि उसको पास्ट रेकर्डबाट चाहिँ ऊ कतिको दलमा आबद्ध भए पनि इस्युमा चाहिँ ऊ कति खरो भएर उत्रेको थियो हिजो, कुनै पनि त्यो संसदमा होस् अथवा बाहिर होस् होइन, उसलाई चाहिँ इस्युमा उत्रिने मान्छे हो कि दलले जे भन्यो त्यसैको पछि पछि लाग्ने मान्छे हो भनेको उसको पास्ट हिस्ट्री पनि तपाईँको केलाउनु पर्ने हुन्छ यो समितिले होइन। त्यसैले यो समितिलाई अब असफल हुनु उसको चाहिँ सुविधा उसलाई छैन, उसले जसरी पनि सफल हुनुपर्छ। यो सक्षम आयुक्तहरू उसले नियुक्ति गर्न सक्नुपर्छ र यो प्रयास अन्तिम हुनुपर्छ। र अन्तर्राष्ट्रिय समुदायले पनि त्यही सम्झेर उसले यो प्रक्रिया अगाडि बढोस् भनेर बताइदिएको अन्तर्वस्तुमा होइन, फेरि यसको भित्री वस्तुहरूमा धेरै कमी कमजोरी छन्, तर यो प्रक्रिया अगाडि बढोस् भनेर उसले पनि समर्थन दिएको।
आशा गरेको छ।
मानवाधिकारवादीहरू, पीडित समुदायहरूले पनि यसलाई चाहिँ तपाईँको समर्थन आलोचनात्मक रूपमा भए पनि समर्थन गर्ने भनेर भनेका छन्। यो जुन परिस्थिति, जुन माहौल, जुन वातावरण हो, यसको फाइदा चाहिँ राज्यले लिनुपर्छ र यो समितिको चाहिँ मुख्य जिम्मेवारी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यो समितिले गर्दै गऱ्यो भने प्रक्रिया नै कोल्याप्स हुन्छ। यो सही ठाउँमा बस्यो भने वास्तवमा यो सङ्क्रमणकालीन न्याय जुन 18-18 वर्षदेखि झुलाइरहेको छ यो चाहिँ सफलताको बाटोमा जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
अवश्य पनि। र त्यस्ता व्यक्तिहरूले पनि यसमा चाहिँ आफ्नो नाम पनि पठाउनु पर्यो, होइन?
होइन, व्यक्तिहरूले नाम पठाउनु जरुरी छैन, त्यो तपाईँको सिफारिस कसैले गर्दा पनि हुन्छ। ती व्यक्तिहरूले नाम आफ्नो दिँदैनन् हेर्नुहोस् है, उनीहरूलाई के सिफारिस समिति कसैले सिफारिस गरिदिनु पर्यो र आयोगले पनि तपाईँको छानिदिनु पर्यो होइन,
के हो? सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आयोगले चाहिँ छनौट गर्दाखेरि चाहिँ त्यस्ता व्यक्तिको छनौट गर्नु पर्यो, होइन त?
गर्नु पर्यो र सबैबाट लिने, राजनीतिक दलहरूको पनि लिने,
अथवा जसले आवेदन गरेको हो हालेनन् क्यारे भनेर उम्किनु भएन।
बस्नु भएन होइन, दलहरूले दिएको लिस्ट पनि लिने, तर उनीहरूलाई चाहिँ त्यो उसको स्क्रिनिङमा चाहिँ पार्नुपर्छ,
एक्ज्याक्टली, होइन? एउटा प्रक्रिया जुन हुन्छ त्यो प्रक्रिया चाहिँ पनि बनेको छ नि त, त्यो प्रक्रिया अन्तर्गत चाहिँ पनि जानु पर्यो सबैभन्दा चाहिँ।
एकदमै एकदमै जानुपर्छ।
जुन किसिमले चाहिँ अहिले छनौट प्रक्रिया चाहिँ कार्यविधि बनाएको छ नि त, होइन?
कार्यविधि बनाएको छ हो,
अब हामी त्यसमा पनि पछि कुराकानी गरौँला, होइन?
तर सार्वजनिक सुनवाई चाहिँ त्यसमा राखेको छैन, त्यो पनि राख्नु राम्रो हुन्छ।
पनि हुनु पर्यो। एक्ज्याक्टली, होइन? अब कतिलाई थाहा नहुन पनि सक्छ नि त, होइन?
हो हो,